नमस्कार। आज म एउटा अत्यन्त विचित्रको किराको बारेमा कुरा गर्न खोजिरहेको छु। यसलाई किरा भने पनि भयो, अब एक प्रकारको झिँगा भने पनि भयो। यसले प्रकृतिमा अत्यन्त पृथक खालको काम गर्ने गर्दछ। अहिले काठमाडौँमा लगायत नेपालका ठुला ठुला सहरमा फोहोर व्यवस्थापन अत्यन्त ठुलो समस्या बनेको छ। काठमाडौँका मेयर बालेन शाहलाई पनि काठमाडौँको फोहोर व्यवस्थापन कसरी गर्ने भनेर बारम्बार टाउको दुखाइको विषय बन्ने गरेको छ। तर आज म जुन किराको बारेमा कुरा गर्न गइरहेको छु, यो यस्तो प्रकारको किरा हो। यसले फोहोर व्यवस्थापन सँगसँगै एक तीर से तीन शिकार भने जस्तो धेरै प्रकारको काम यसले गर्छ। यो किराको नाम हो ब्ल्याक सोल्जर फ्लाई, जसलाई BSF पनि भन्न सकिन्छ। यो चाहिँ कृषि विज्ञानका साथीहरूले पनि बुझ्नुपर्ने, प्रकृति विज्ञानका साथीहरूले पनि बुझ्नुपर्ने र नेपालमा केही नयाँ व्यवसाय गरौँ, फोहोरबाट पैसा कमाऊँ भन्ने साथीहरूले पनि थाहा पाउनुपर्ने एक प्रकारको किरा हो। जापानमा यो किराको एकदमै धेरै व्यावसायिक खेती गरिन्छ र यो किराको नाम मैले अघि पनि भने ब्ल्याक सोल्जर फ्लाई हो। यो किरा उत्पादन गर्न तपाईँले धेरै ठुलो लगानी पनि गर्नु पर्दैन। आफ्नै घरको पछाडि करेसाबारी छ भने सानो तपाईँले 1-2 लाखको लगानीबाट पनि आनन्दले यो किराको खेती गर्न सक्नुहुन्छ। एक प्रकारको झिँगा पनि हो अथवा किरा भने पनि भयो। यो किराको लाइफ साइकल नै करिब करिब 40 दिनको हुन्छ। किरा उत्पादन गरेर मरिसक्दा 40 दिनमा सबै काम भइसक्छ। अब यो किराले के गर्छ भन्ने कुरा थाहा पाउँ। अहिले काठमाडौँमा तपाईँले हेर्नुभयो, अहिले पछिल्लो समय बाटोमा फोहोर त छैन, अब ठ्याक्कै फोहोरको व्यवस्थापन त भएको छैन, तर बाटोमा फाल्न नपाइने सिस्टमले गर्दा फोहोर चाहिँ घरमै छ। हो, त्यो घरमा भएको बायोडिग्रेडेबल फोहोर अथवा जसलाई हामी बायो वेस्ट पनि भन्न सक्छौँ, कुहिने खालको फोहोर जो छ घरबाट उत्पादन हुने हो, त्यो फोहोरको व्यवस्थापनको लागि यो किरा अत्यन्त एउटा बेस्ट उपाय हुनसक्छ। BSF अथवा ब्ल्याक सोल्जर फ्लाई के हो भने तपाईँले यो किरालाई उत्पादन गर्नुभयो भने, फार्मिङ गर्नुभयो भने, युट्युबमा पनि ब्ल्याक सोल्जर फ्लाई भन्दाखेरि कति धेरै अन्य भिडियोहरू पनि आउँछन्। ब्ल्याक सोल्जर फ्लाईको फार्मिङ कसरी गर्ने त्यसको बारेमा थप तपाईँले जानकारी पनि त्यहाँ हेर्न सक्नुहुन्छ। खासै गाह्रो कुरो छैन। यो किराले अत्यधिक धेरै फोहोर खान्छ। मान्नुहोस् तपाईँले दिनमा घरमा 2 किलो जति फोहोर, तपाईँको 3 किलो जति फोहोर निक्लिन्छ भने त्यही फोहोर खाएर यो किरा मजाले हुर्किन सक्छ र यो किराले झन्डै झन्डै त्यो फोहोर सबै खाइदिने हुन्छ। र यो किरा जब आफ्नो लार्भा स्टेजमा पुग्छ, जापानतिर त यो किरा नै खाने चलन छ, अब नेपालमा त्यस्तो छैन। यो किरा जापानमा कसले खान्छन् त भन्दाखेरि आम मान्छेले पनि खान्छन् अथवा बडी बिल्डिङ अलि बढी शारीरिक व्यायाम गर्ने खालको मान्छेले हाई प्रोटिन डाइटको रूपमा खान्छन्। अत्यधिक धेरै प्रोटिनको रूपमा यो किरा खाने गरिन्छ। कतिपय प्रोटिन उत्पादन गर्ने कम्पनीहरूले बनाएको प्रोटिन पनि यो किराबाट प्रोटिन निकाल्ने कामसम्म गर्छन्। नेपालमा त्यस्तो नभए पनि हामीले सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने यदि हामीले यो किराको फार्मिङ गऱ्यौँ भने नेपालको पनि चितवन लगायत एक दुई ठाउँमा यो किराको फार्मिङ भइराखेको छ भने त्यहाँको अब कृषि विश्वविद्यालय र त्यहाँ चाहिँ AFUमा पनि यसले चाहिँ यसको प्र्याक्टिकल प्रोजेक्टहरू बेला बेला हुने गर्दछन्। यो किराले फोहोर खान्छ पहिलो कुरा। यसको फोहोरबाट जुन बचेको पदार्थ हुन्छ, खाएर बचेको अलिक पदार्थ पनि हुन्छ, त्यो चाहिँ डाइरेक्ट मलको रूपमा प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। अर्ग्यानिक मलको रूपमा तपाईँले प्याकिङ गरेर बेच्न पनि सक्ने र आफ्नो खेतबारीमा प्रयोग गर्ने अत्यन्त राम्रो अर्ग्यानिक मलको रूपमा प्रयोग हुन्छ। भनेपछि फोहोर किराले खाइदिने, मल पनि काम लाग्ने। त्यो किरा जो उत्पादन भएको छ त्यो लार्भा स्टेजमा त्यो किरा माछालाई खुवाउने हो भने माछा पालनमा अत्यन्त उपयुक्त हुन्छ। माछा पालिसकेपछि माछाले अत्यन्त धेरै यो किरा खायो भने माछा पनि छिटो हुर्किने, छिटो उत्पादन हुने र माछाको लागि अत्यन्त राम्रो दानाको रूपमा यो किरालाई लिने गरिन्छ। माछा होइन भने पनि तपाईँहरूले कुखुरा पालन गर्नुभएको छ भने पनि कुखुराको पनि अत्यन्त राम्रो दानाको रूपमा यो किराको लार्भा स्टेजमा हामीले प्रयोग गर्न सक्छौँ। यसको पनि प्रशस्त भिडियोहरू तपाईँले युट्युबमा भेट्न सक्नुहुन्छ। भनेपछि एकतिरबाट के भयो, घरको फोहोर व्यवस्थापन भयो, दोस्रोतिर तपाईँ करेसाबारीको सानो ठाउँमा पनि यो व्यावसायिक हिसाबले सुरु गर्न सकिन्छ। तेस्रो, यसबाट मल उत्पादन हुन्छ र त्यो मल पनि बिक्री गरे पनि अर्ग्यानिक तरिकाले अथवा चाहिँ आफ्नै बारीमा प्रयोग गरे पनि हुन्छ। चौथो, यसले जो तपाईँले एकैचोटि के गर्न सक्नुहुन्छ, तपाईँ सँगसँगै यो फार्मिङ पनि गर्ने र आफ्नै कुखुरा फार्म पनि खोल्नुभयो भने कुखुराको लागि दाना पनि यहीँबाट उत्पादन हुने भयो। सँगसँगै तपाईँले माछा पालन गर्नुभएको छ भने माछाको दाना पनि यहीँबाट उत्पादन हुने भयो। होइन भने होइन कुखुरा र माछा पालन यो दाना म बनाऊ के अरे पालन म गर्दिनँ भनेपछि तपाईँ डाइरेक्टली पाल्ने मान्छेहरूलाई, कुखुरा पाल्ने मान्छेहरूलाई अथवा चाहिँ माछा पाल्ने मान्छेहरूलाई यो दाना बेच्न सक्नुहुन्छ। र एकै तरिकाले यसो हेर्ने हो भने फोहोरबाट उल्टै पैसा कमाइने यसलाई टेक्नोलोजीको रूपमा यो विभिन्न ठाउँमा अत्यन्त यो प्रयोग हुँदै आएको छ र यो अत्यन्त इन्भाइरोमेन्ट फ्रेन्डली, प्रकृतिमा कतै पनि हानि नगरेर।
प्रकृतिमै भएको एउटा प्राणीलाई, किरालाई प्राकृतिक तरिकाले हामीले फोहोर व्यवस्थापनमा प्रयोग गर्ने भए हुनाले यसको प्राकृतिक हिसाबले पनि यसको अत्यन्त महत्त्व रहेको छ र नेपालमा पनि यो कामहरू गर्न सकिन्छ। यसरी हेर्दाखेरि एउटा खेतीबाट विभिन्न प्रकारको आम्दानी पनि हुने र प्रकृतिलाई राम्रो पनि हुने, फोहोरको व्यवस्थापन पनि हुने भएको हुनाले तपाईँहरू कसैलाई ब्ल्याक सोल्जर फ्लाईको बारेमा फार्मिङ गर्न मन छ भने थप खोजेर यसको बारेमा हेर्नुहोला। हामीले चाहिँ अझ प्रकृति मैत्री विकासको कुरा गरिरहेका छौँ भने पछिल्लो समय के भइरहेको छ भने अब जताततै फोहोर गनाउने, यसले चाहिँ सम्म प्रकृतिमा अलिकति के अरे असर गर्ने, मान्छे बिरामी हुने समस्याहरूबाट पनि मुक्त भएर अत्यन्त राम्रो तरिकाले यो फार्मिङ गर्न सकिन्छ। तपाईँहरू कसैलाई यसको इच्छा छ भने थप भिडियोहरू हेर्न सक्नुहोला। मैले आज ब्ल्याक सोल्जर फ्लाईको बारेमा तपाईँलाई यति धेरै जानकारी दिएँ। आजलाई यति मात्रै, धन्यवाद।